दर्शक महानुभावहरू नमस्कार। इन्टरनेसनल डिस्कोर्समा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। तपाईहरुले ओएस नेपाल हेर्दै हुनुहुन्छ र आजको विषय हामी केन्द्रित रहनेछौँ। तपाईलाई मैले टाइटलमा पनि भनिसकेको छु, किम जोङ उन र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको शिखर वार्ता सिङ्गापुरमा रहेको, सिङ्गापुर जो सेन्टोसा आइल्यान्डमा सम्पन्न भएको शिखर वार्तामा चाहिँ नेपालको कनेक्सन के छ र नेपालका ती गौरवशाली सेनाहरू, ती नेपालका विश्वलाई थर्काउने सेनाहरू, ती नेपाल भन्ने बित्तिकै, नेपाल र नेपाली सेना भन्ने बित्तिकै विश्वका शक्ति राष्ट्र प्रमुखका नेताहरूको सुरक्षालाई लिएर पनि एउटा चासोको विषय बन्छ र यो विश्वव्यापी बहसको विषय बन्छ। र आज हामी नेपाल र नेपालीले गर्व गर्नै पर्ने विषय यहाँ रहेको छ। यसलाई हामीले एउटा बिग इस्युको रूपमा राखेका छौँ र प्रमुख दलका, शीर्ष दलका प्रमुख नेताहरूलाई पनि इन्भाइट गरेको छु। र यो बहसमा आज हामी केन्द्रित किन रहँदैछौँ भने जसरी भारतले सिङ्गापुरका विदेश प्रमुख, विदेश विभाग प्रमुख जो विदेश मन्त्री, त्यसै गरी कानुन मन्त्री नेपाल भारतीय मूलका हुन् र जसले गर्दा भारतले गर्व गर्नुपर्छ भनेर इन्डियन मिडियाहरूमा एउटा ठुलो बिग इस्युको रूपमा रहन्छ, ठुलो बहसको रूपमा रहन्छ भने नेपाली गोर्खाली जो सेनाहरू छन् श्रीलङ्कामा सरी होइन सिङ्गापुरमा, र ती सेनाहरूले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका राष्ट्र प्रमुख किम जोङ उनको सुरक्षा एकदमै सफलताका साथ सम्पन्न गर्छन्। र आज 12 जुन 2018 आजकै दिन जसरी यो शिखर वार्ता सम्पन्न भयो र त्यहाँ गोर्खाली सेनाहरू र गोर्खाली सेनाहरूले दिएको जुन सुरक्षा छ त्यो सुरक्षालाई लिएर पक्कै पनि पछिल्लो समय भारतीय प्रधानमन्त्री मोदीलाई नेपाली सेना, नेपालका सुरक्षा अङ्गले सुरक्षा दिन सक्दैन भन्ने एउटा ठुलो बहसको विषय बनेको थियो। त्यही बहसलाई मैले यहाँ कोट्याउन किन खोजेँ भने आज नेपाली युवाहरूले, नेपालका ती गौरवशाली युवाहरूले, ती नेपालका एकदमै ठुलो मन मुटु र साहस बोकेका युवाहरूले विश्व थर्काउने ती नेताहरू विश्वमा आफ्नो पहिचान, आफ्नो शक्तिलाई प्रदर्शन गर्दै शक्तिशाली बनाउँदा राष्ट्र प्रमुखहरूको सेवामा सुरक्षाका लागि नेपाली युवाको ठुलो हात रहेको छ भने, सफलताका साथ उनीहरूले सुरक्षा दिन सक्छ भने के नेपाली सेना आजको दिनमा असफल हुन्छ त? सुरक्षा दिन उनीहरू सक्दैन त? अवश्य सक्छ। यहाँ विभिन्न व्यक्तित्वहरूलाई मैले निम्त्याएको छु र मैले यहाँ थोरै जानकारी गराउनु पर्दछ। ट्रम्पले भनेका छन् यो जुन एउटा शिखर वार्ता छ यो एकदम ऐतिहासिक छ, यो एउटा हाम्रो विगतदेखिको प्रयास को एउटा सफलताको क्षण हो र आगामी दिनमा पनि हामी शानदार सम्बन्ध बनाउनेछौँ। र त्यसै गरी के अरे अमेरिका र नर्थ कोरिया बीचको सम्बन्ध अब एउटा नयाँ उचाइमा जानेछ भनेर डोनाल्ड ट्रम्पले भने। त्यही बेला प्रेस कन्फरेन्समा नर्थ कोरियाका शासक भन्नुपर्छ, नर्थ कोरियाका राष्ट्र प्रमुख भन्नुपर्छ किम जोङ उनले पनि विगतको मनमुटावलाई, विगतको कुरालाई विगतलाई भनेका छन् उनले, हामी अब कोट्याउँदैनौँ, नयाँ तरिकाले नयाँ सम्बन्धको विकास विस्तार भयो र डोनाल्ड ट्रम्पले एक किसिमको भूमिका खेलिदिनु भयो। यो शिखर वार्ता सम्पन्न भयो, त्यसका लागि खुसी छु भन्दै उहाँले डोनाल्ड ट्रम्पलाई बधाई पनि दिए। 65 वर्ष पुरानो कोरियाको प्रायद्वीपमा जुन एक किसिमको विवाद भइरहेको थियो, नर्थ कोरिया र साउथ कोरिया बीच एक किसिमको मनमुटाव भएको थियो। अमेरिकाले साउथ कोरियालाई सैनिक अभ्यासदेखि लिएर एकदमै हतियार सहित दिएर नर्थ कोरिया विरुद्ध लड्नका लागि पछिल्ला विगतका राष्ट्र प्रमुखहरूले, अमेरिकाका राष्ट्र प्रमुखहरूले जति अभ्यास एक्सर्साइजिङहरू गरे, अहिले आएर ती अभ्यासहरू औचित्य, ती अभ्यासहरूको औचित्य छैन भन्ने स्पष्ट भयो। आखिरमा शान्ति वार्ता नै आजको दुनियाँको एउटा अहम मुद्दा हो। आजको दुनियाँ, आजको जुन यो विश्व छ, शान्तिको प्रक्रियाबाट, समझदारीको प्रक्रियाबाट, वार्ताको प्रक्रियाबाट मात्रै अगाडि बढ्छ भन्ने सन्देश विश्व समुदायलाई आजको यो शिखर वार्ताले दिएको छ। पक्कै पनि तपाईँ हेर्दै हुनुहुन्छ भने यहाँ मैले विभिन्न व्यक्तित्वहरूलाई निम्त्याइसकेको छु र नेपाली काङ्ग्रेसका प्रभावशाली नेता, राष्ट्रिय दलित सङ्घ नेपालका केन्द्रीय अध्यक्ष, पूर्व वाणिज्य मन्त्री मिन विश्वकर्मा अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग मैले केही समय अगाडि मात्रै कुरा गरेको थिएँ र यो विषयमा बहस गर्नका लागि विभिन्न राजनीतिक दलका नेतृत्वहरूसँग पनि हामीले कुरा गर्ने प्रयास गरिरहेका छौँ र मैले उहाँलाई केही समय अगाडि मात्रै बोलाएको थिएँ। 24 मे 24 मा किम जोङ उन र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको शिखर वार्ताको मिति तय भएको थियो, तर त्यो क्यान्सलेसन भयो। त्यो क्यान्सल भइसकेपछि यो पुनः आजको दिनमा तय भयो र सफलताका साथ शिखर वार्ता सम्पन्न भयो। र यो वार्तालाई लिएर एउटा विश्व समुदायमा जुन किसिमको तरास थियो, त्यो तरास अहिले अन्त्य भएको एउटा घोषणा पनि हो भन्न मिल्छ। अहिले नै सबै कुरा चाहिँ त्यहाँ भइसकेको छैन, तर एउटा सुरुवात, राम्रो सुरुवात भएको छ। र यहाँ मैले सिङ्गापुरमा अहिले कार्यरत गोर्खा सेना 18,800 छन्, ती गोर्खा सेना आज यस्तो पोजिसनमा थिए, त्यसको गर्व हामीले गर्नै पर्छ। उनीहरूसँग आज रक्षा कवच, FNSCR rifle, जुन राइफलको यहाँ मैले कुरा गर्नै पर्छ, त्यो पिस्तोल सहित सुविधा सम्पन्न हतियारहरू सहित हाम्रा गोर्खाली सेना श्रीलङ्काको त्यो टापुमा आज गौरवताका साथ नेपाल र नेपालीत्व झल्काउँदै एउटा विश्वका प्रमुखहरूको सुरक्षामा देखि आफैमा यो गर्व गर्न लायक कुरा छ। तपाईँहरूका मैले कमेन्ट्स देखिरहेको छु, म कमेन्ट्स पनि पढ्नेछु केही समयपछि। र आजको यो इन्टरनेसनल बहसमा मैले विभिन्न व्यक्तित्वलाई मैले तपाईँलाई भनिसकेँ, नेपालको सम्बन्ध, नेपालको कनेक्सन आजको शिखर वार्तामा के छ, कस्तो छ। पक्कै पनि यो शिखर वार्तामा नेपालको सम्बन्ध पनि एकदमै स्ट्रङ रहेको छ। भारतले विदेश मन्त्री, भारतीय मूलको विदेश मन्त्री र कानुन मन्त्री दुईजनाको कनेक्सन छ। पदम सर, हेलो, तपाईँलाई यो विश्वव्यापी बहसमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद सर।
आजको दिनमा सिङ्गापुरको जुन त्यो टापुमा कैपेला रेस्टुरेन्ट भनेको छ, त्यो रेस्टुरेन्टमा, त्यो होटेलमा शिखर वार्ता सम्पन्न भयो। त्यो वार्तामा नेपालको कनेक्सन प्रत्यक्ष रहेको छ। तपाईँलाई के लाग्छ, छ कि छैन त्यहाँ?
हाम्रो कनेक्सन प्रत्यक्ष कसरी रहेको छ भन्ने, हाम्रो कुन हिसाबले प्रत्यक्ष कुरा भन्ने हामीले कसरी व्याख्या गर्ने हुन्छ भने, हाम्रो जुन बहादुर सेना साहसको गोर्खाली सेनाले साहस प्रदर्शन गर्यो, इमान्दारिता प्रदर्शन गरेको हिसाबले भन्नुहुन्छ भने त्यो एउटा महत्त्वपूर्ण, एउटा गौरवान्वित पाटो रह्यो।
हजुर
अर्को हिसाबले भन्नुहुन्छ भने वीर सेनाहरू जुन हिजोदेखि इतिहासदेखि एउटा गोर्खालीको पहिचान थियो, जुन युद्ध कला कौशल पनि शान्ति भूमिको पनि नेपाल वीर गोर्खाली त्यति मात्र होइन कि इमान्दार, संयम, साहस।
यहाँनिर पदमजी, बहसको विषय हामी तपाईँको पोइन्टमा पनि आउनेछु। तपाईँलाई हामी अहिले ठुलो यहाँ कथा भन्नुपर्ने आवश्यक छैन। भारतीय प्रधानमन्त्री मोदीको सुरक्षाका लागि नेपाली सेना, नेपालका सुरक्षा अङ्गहरू असक्षम हुन्छन्। डोनाल्ड ट्रम्प, किम जोङ जस्ता महाशक्ति राष्ट्रका राष्ट्र प्रमुखको सुरक्षाका लागि गोर्खाली सेनाले सहजताका साथ सुरक्षा दिन्छन्। यो विषयलाई राम्रोसँग स्पष्ट पारिदिनु त।
यसलाई त म के भन्छु भने हामी कस्तुरी आफै पिना खोज्दै हिँड्छ। हाम्रा भन्छन् नि कुदरत ने क्या दिया था, बन्दर ने क्या बना दिया था। आफ्नो पहिचान, आफ्नो छवि, आफ्नो औकात हाम्रा नेताहरूले थाहा नपाएर त्यो राष्ट्रियताको धज्जी उडाएर त्यो गरेको मैले त्यो महसुसमा लेखेको छु। त्यो सेनाको मानादन गरेको त्यति बेला राष्ट्रियताको सवालमा हिसाबले कमजोरी भएको, राष्ट्रिय सेनालाई मानादन भएको, तर नेपाली बहादुरितापनको त्यो त्यति बेला खिल्ली उडाएको भन्ने रूपमा लिएको छु मैले।
हजुर। र आज जुन किसिमको सक्षमता, जुन किसिमको तपाईँले प्रदर्शन नेपालीहरूको, ती नेपाली युवाहरूको देख्नुभयो, त्यसलाई कुन रूपमा लिनुभएको छ? तपाईँ अहिले प्रवासमा हुनुहुन्छ, जापानबाट हुनुहुन्छ, पक्कै पनि नर्थ कोरिया र साउथ कोरिया बिचको जुन एउटा किसिमको कन्फ्लिक्ट छ त्यसले प्रत्यक्ष रूपमा नेपाललाई पनि असर पुर्याउँछ, एसियालाई त पुर्याउने नै भयो, नेपाललाई पनि पुर्याउँछ।
हामीले
त्यो हामीले फ्युचरको बारेमा पनि सोच्नुपर्छ नि पदम सर।
हामीले नेपालले सिक्न पर्ने एउटा ठुलो पाठ के हो भने नेपाल आफै बहादुर पनि हो, युद्ध पनि सिकेको, शान्ति प्रक्रिया पनि गरेको, नेपाल सबै प्रयोगहरू सफल भएको, आफैले प्रयोग गर्न सफल भएको, त्यति पनि पाठ सिकेको छ, पाठ सिकाउन पनि सफल भएको छ।
हजुर। पाठ कहिले सिक्ने?
तर
पाठ सिक्दा सिक्दा 80 वर्ष भइसक्यो। एउटा 20 वर्षमा 25 वर्षमा राजनीति गरेको एउटा युवा 80 वर्ष 70 वर्षमा राष्ट्र प्रमुख भएर अहिले देश हाँकिरहेछन्। कहिले सिक्ने पाठ?
हो हामीले सबभन्दा ठुलो पाठ सिक्ने भनेको आत्मनिर्भर, सबभन्दा राष्ट्रियता र आत्मनिर्भरता। हामीसँग सबै चिज छ, तर हामीले के आफ्नो पहिचान आफै गर्न सकेका छैनौँ।
हजुर
राष्ट्रियताको सवालमा र आत्मनिर्भर हुने सक्ने कुरामा मात्रै हामीले कमजोर भएको छ। अरू कुरामा हामी आफैसित सबै चिज छ हामीसँग, तर दुईटा कुरा कमजोरी भएको छ।
हजुर
राष्ट्रियता भनेको त्यो राष्ट्रियतालाई हामीले पहिचान गर्न सक्नुपर्ने, हामीभित्रको क्षमता, हामीभित्रको स्रोत साधनहरू हामीले आत्मनिर्भर हुने सिक्न नै हाम्रो पहिलो पाठ भएको छ। यसबाट हामीले कोरियाबाट सिक्ने भनेको हामीले त्यो हो। तर अमेरिकाबाट हामी केही सिक्न सक्दैनौँ। अमेरिकाबाट सिक्ने भनेको अमेरिका त अहिले के हो भने आफ्नो शक्तिलाई, आफ्नो ध्रुव, आफ्नो पोल कमजोर, शक्तिको ध्रुव कमजोर भइरहेको बेलामा उसले नरम कूटनीति, कडा कूटनीति, अर्थ राजनीति कूटनीति, त्यस्तो खालको कूटनीति गरेर उसले आफ्नो ध्रुवलाई बचाउनुको लागि यो त के हो भने कोरिया र अमेरिकाको बाघ र त्यो बोका जस्तो लडाइँ मात्र भइरहेको, बोकाले नै बाघलाई नै पछ्याइदिएको जस्तो र बाध्य भयो।
हजुर। हिजो दिनमा तपाईँले देख्नुभयो अहिले डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्छ। योभन्दा अगाडि दुईटा कार्यकाल बाराक ओबामाले सम्पन्न गरे। त्यो बेला तपाईँलाई थाहा छ नि पदम सर, एकदमै ठुल्ठुलो कार्टुनहरू बनाइयो। प्रधानमन्त्री के अरे यहाँ डोनाल्ड ट्रम्पका अहिले पछिल्लो समय पनि विभिन्न कार्टुनहरूले चाहिँ कार्टुन गरियो त्यही नर्थ कोरियाबाट, र उता अमेरिकाले चाहिँ तपाईँको किम जोङको कार्टुनहरू गर्ने। यहाँ एकदम एक आपसको आलोचना, त्यो यसरी भेट्ने त परकै संसार थियो, तर आज सम्भव।
हो त्यति बेला के थियो भने अमेरिका डगमगाएको थिएन, उसको डगमगाएको शक्ति डगमगाएको थिएन।
हजुर
त्यो कोरियाको नाम बजाएर, कोरियाको आणविक शक्ति स्रोतको नाम बजाएर जापान र दक्षिण कोरियालाई उसले आफ्नो कब्जामा पारिरहेको थियो। उसले स्याल आयो भनेर कुखुरा चोर्ने जस्तै उसले दक्षिण कोरिया र अब जापानलाई आफ्नो कब्जामा पारिरहेको थियो कोरियालाई देखाएर, त्यो शक्ति पर्वत।
हजुर।
जब अहिले उसको शक्ति पनि हल्लिन थाल्यो, तिनवटा टाइगर उदाउन थाले, जस्तो रसिया भयो, चीन भयो, अमेरिका भयो, ती सबभन्दा अब चाइना अगाडि यस्तो ध्रुव आफ्नो शक्ति विश्वमा फैलाइरहेको देखेर अब अमेरिकाको पोल ध्रुवीय शक्ति त्यो कमजोर भइरहेको अवस्थामा उसले अहिले बाध्य भएर सबै चिज सधैँ कडा र अहङ्कार अतिवाद हुनु हुँदैन भन्ने पाठ सिकेको भन्ने लाग्छ मलाई। त्यो पाठ अमेरिका
यहाँनिर मैले एउटा कुरा जोड्न खोजेँ पदमजी, तपाईँलाई थाहा छ नेपालका प्रमुखहरू, नेपालका राजनीतिक दलका शीर्ष नेतृत्वहरूको नियत हेरेर पनि हुन सक्छ होला। पछिल्ला घटनाहरू, विवरणहरू, ती विदेश भ्रमणहरू, जति पनि क्रियाकलाप एक्टिभिटिजहरू गर्यो त्यो विश्वसनीयता भएन भनेर हाम्रा 3 करोड नेपालीहरूमा चाहिँ अझै पनि शङ्का छ। त्यो भएर पनि कमेन्टहरू, प्रश्नहरू उठाउने गर्छन्, जस्तो कि पहिला अमेरिका जाने कि पहिला भारत जाने कि भेट्न, भारतीय विदेश विभाग प्रमुखसँग भेट्दाखेरि, भारतीय प्रधानमन्त्रीसँग भेट्दाखेरि होइन यता चाइनाले रिसाउला कि, यो इस्यु बन्छ नि, तपाईँलाई थाहा छ नि।
यो त आफैमा कमजोरी हो।
तर अहिले डोनाल्ड ट्रम्पले एउटा स्ट्रङ डिसिजन लिएर त्यो सिङ्गापुरमा जुन एउटा सम्पन्न भयो, के अब अमेरिकन जनताले, अमेरिकाका ती जति पनि जनताहरूले भोट दिएर डोनाल्ड ट्रम्पलाई जिताए त के अरे त्यही राष्ट्रको जसले हाम्रो नागरिकलाई त्यत्रो बन्धक बनायो, मार्यो, त्यही राष्ट्र प्रमुखसँग भेट्ने भनेर अब चाहिँ राजीनामा माग्ने?
यो त हामी राजीनामा माग्ने होइन, हामीले सिक्ने भनेको पाठ भनेको नेपालले भनेको त्यही हो। हामीले दृढता, हाम्रो राष्ट्रियता आफै सक्षम हुने, यो दास, यो क्रोनिक मनोवैज्ञानिक परनिर्भरता, यो दासता जो छ त्यसलाई हामीले आफ्नो आत्मनिर्भरता शक्तिमा बदल्न सक्न नै हाम्रो यो पाठ हामीले सिक्ने पाठ भनेको अहिले यही हो।
हजुर
हामीले नेताहरूले सिक्ने पनि पाठ यही हो। हाम्रो त्यो नेताहरूको त्यो दृढता अब त्यही शक्ति नै चाहिन्छ भन्ने मात्रै हो। त्यो पाठ सिक्न जरुरी छ हाम्रो नेताहरू।
पदमजी, मैले अब तपाईँलाई अलि अन्त्य मैले मसँग थुप्रै गेस्टहरूलाई मैले अहिले इन्भाइट गरेको छु, विभिन्न शीर्ष दलका नेतृत्वहरूलाई पनि मैले इन्भाइट गरेको छु। मैले तपाईँ जापानमा हुनुहुन्छ र पक्कै पनि जापान एउटा नजिक रहेको कोरिया, यहाँबाट कोरिया धेरै टाढा छैन सर, तपाईँलाई थाहा छ होइन। तपाईँ यहाँ जापानमा पनि विभिन्न व्यक्तित्वहरूसँग एकदमै स्ट्रङ सम्बन्ध भएको मान्छे हो। यहाँको राजदूतावासदेखि लिएर जापानका हरेक मान्छेहरूसँग तपाईँ भेट्नुहुन्छ। तर जापानले अब किम जोङलाई जापानमा बोलाउला त के लाग्छ? बहसको विषय बनेको छ।
यो जापानले त यसको स्वागत गर्यो।
तर खुलेर बहस गर्नुहोस् आजको दिनमा है। पदमजी, तपाईँ मनमा कुनै कुरा नराखिदिनुहोस्। विश्वबाट युवाहरू अहिले हेरिरहेछन्, तमाम युवाहरू, यो एउटा सन्देशमूलक कुरा पनि हो।
जापानले हो त, म तपाईँलाई अगाडि भने पहिला उसको शक्ति बलियो थियो त्यति बेला कोरियाको नाम, उत्तर कोरियाको नाम दिएर दक्षिण कोरिया र जापानलाई आफ्नो कब्जामा पारेको थियो।
हजुर
अब अहिले जापान त्यति ऊ छैन कि पुरै पिछलग्गो अमेरिकाको मात्रै भएको छैन, एउटा उपनिवेश बनाएको भएले अमेरिकाले जापानलाई उपनिवेश बनाएको छ।
हजुर
यो मानेमा उसले के हदसम्म मान्छ, तर अहिलेको प्रवृत्ति विकास उसले आफ्नो आत्मनिर्भर सक्षमता जापानको यति छ भने उसले आफ्नो आत्मनिर्भरताको लागि त्यसमा च्यालेन्ज, त्यो कभरेजलाई, उपनिवेशलाई जापानले नाग्दै गइरहेको छ। त्यो ठ्याक्कै त्यो फलो। तर अमेरिका उसो किम जोङलाई स्वागत गर्ने प्रसङ्गमा भन्नुहुन्छ भने उसले स्वागत गरेको छ, आजको वार्तालाई स्वागत गरेको छ। शान्ति कोरियाली द्वीपमा शान्ति हुन्छ, निशस्त्रीकरण हुन्छ, विश्व भ्रातृत्व सम्बन्ध राम्रो हुन्छ भन्ने चाइना जापानले पनि शुभेच्छा प्रकट गरेको छ। यसमा जापानको स्वागत नै गरेको छ, स्वागत गर्छ नै। यसमा त राम्रो कामको लागि त जापानले स्वागत नै गर्छ। यस्तो यो हिसाबमा यो कूटनीतिमा जापान चुक्दैन त्यसो।
हजुर पदमजी, thank you so much for joining this big discourse.
धन्यवाद,
तपाईँलाई मैले पुनः जोड्नेछु र अहिलेलाई मैले बिदा चाहन्छु।
धन्यवाद, धन्यवाद।
र उहाँ हुनुहुन्छ एउटा राजनीतिक चिन्तक, नयाँ शक्ति सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र त्यसै गरी हामी विभिन्न व्यक्तित्वहरूलाई हामीले इन्भाइट गर्नेछौँ र शीर्ष दलका शीर्ष नेतृत्वहरूलाई पनि हामीले यो कार्यक्रममा आज मुख्य अङ्गको रूपमा प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। यहाँ कुरा बहसको विषय बनिएको छ नेपाली युवा जसले आज राष्ट्र प्रमुखहरूको सुरक्षा राम्रोसँग दिएको छ र नेपाली युवाहरूलाई विश्वका राष्ट्र प्रमुखहरूले विश्वास गरेको छ। यो विषय आज केन्द्रबिन्दुमा छ। त्यस कारणले कि भारतले आफ्ना मूलका मन्त्रीहरूको प्रक्रियाले आज डोनाल्ड ट्रम्प र किम जोङ बीचको शिखर वार्ता सम्पन्न भएको छ भनेर बिग न्युज, एउटा बिग इस्युको रूपमा बनाउँछ भने हामीले हाम्रा युवाहरूको त्यो एउटा जुन शक्ति, त्यो एउटा जुन आजको सुरक्षा जुन त्यो ठाउँमा दियो, त्यस कारणले हाम्रो कनेक्सन पनि छ है भन्न मिल्ने कि नमिल्ने प्रश्न यहाँ यो छ। र मैले यहाँ विभिन्न ठाउँहरूबाट, विश्वबाट कमेन्ट्सहरू पनि देखिरहेको छु र म तपाईँहरूको कमेन्ट पनि पढ्नेछु। पक्कै पनि यहाँ विभिन्न ठाउँबाट व्यक्तिहरू जोडिराख्नु भएको छ अहिले। र दर्शक महानुभावहरू, म तपाईँलाई यहाँ कुरा गरिरहेको छु आज जसरी शिखर वार्ता श्रीलङ्काको सेन्टोसा आइल्यान्डमा सम्पन्न भयो। सेन्टोसा आइल्यान्डको पनि कपेला होटलमा सम्पन्न भएको यो शिखर वार्तालाई लिएर अहिले विश्वले एउटा बिग मिटिङको रूपमा यसलाई चाहिँ एउटा ठुलो शिखर वार्ताको रूपमा चाहिँ लिएको छ। र हामीसँग विश्वबाट विभिन्न ठाउँबाट व्यक्तित्वहरू जोडिराख्नु भएको छ। मैले यहाँ तपाईँको कमेन्ट्स पनि मैले पुनः भने पढ्नेछु र तपाईँलाई पनि सम्बोधन गरिनेछ। र यहाँ 65 सालदेखिको जुन एउटा कोरियाली प्रायद्वीपमा मनमुटाव थियो, त्यो मनमुटावलाई लिएर अहिले पछिल्लो समय समाधान को बाटोतिर उत्तर कोरिया लागेको छ भन्ने यहाँ देखिएको छ। र यो सन्देश जबरजस्त सन्देश विश्व समुदायलाई दिएको छ। आजको दिनमा युद्ध होइन, शान्ति चाहिएको छ। आजको दिनमा तिनका एउटा शक्तिशाली वेपन्स, जति पनि शक्तिशाली हतियारहरू छन् त्यसको प्रदर्शन होइन, आजको दिनमा शान्तिको बाटोबाट समृद्धि चाहिएको छ विश्वले। त्यसै गरी जसरी यो इस्ट एसियामा राम्रो सम्बन्ध, राम्रो तरिकाले देशहरूको सम्बन्ध विस्तार भएर अगाडि बढ्यो भने नेपाललाई पनि प्रत्यक्ष फाइदा हुनेछ र विश्वयुद्धको त्यो क्षणबाट, त्यो घटनाबाट हामी सबै सुरक्षित हुनेछौँ। र पक्कै पनि यो आजको जुन एउटा शिखर वार्तालाई लिएर हामीले बहस सुरु गरेका छौँ। वेस्ट नेपालले एउटा बहस सुरु गरेको छ। वेस्ट नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्नियामा रहेको छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ र विश्वभरि शाखा रहेको वेस्ट नेपाल अहिले नेपालको एउटा नम्बर 1 वेस्ट पोर्टल हुन सफल भएको छ। त्यो सबै कारण तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको हो। तपाईँहरूको माया, न्यानो माया, सद्भाव यसरी नै कायम रहिरहोस्। र मसँग अहिले भर्खरै म मेन विश्वकर्मा जो नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, केही समय अगाडि मात्रै उहाँसँग मेरो कुरा भएको थियो र पक्कै पनि उहाँ आजको यो बहसमा उपस्थित हुने बाचा दिनुभएको छ, तर केही व्यस्तताले गर्दा हुनुपर्छ उहाँ फोन रिसिभ गरिराख्नु भएको छैन। र मैले यहाँ कुरा गरिरहेको छु जुन 18,800 गोर्खा सेना के अरे सिङ्गापुरमा कार्यरत छन्, उहाँहरूलाई पिजियु को संज्ञा दिएको छ। पिजियु, प्रिजियम गोर्खा युनिट जसको फुल फर्म, र त्यो युनिट, त्यो एउटा युनिटले त्यहाँ राम्रो काम गरिरहेको छ भन्ने यहाँ देखेको छ। आजको जुन मेसेजले, आजको जुन यो शिखर वार्तामा जसरी किम डोनाल्ड ट्रम्पको न्युजलाई हाइलाइट भयो, केही दिन अगाडि मात्रै विश्व समुदायले नेपाली गोर्खा सेनाले यी नेताहरूको सुरक्षा दिइरहेको छ भन्ने सन्देश प्रभाव भएको थियो। त्यसले नेपाल र नेपाल बाहिर बसेका आम नेपालीहरू, आम स्वाभिमानी युवाहरूलाई गर्व बनाएको थियो। र हाम्रो नेपाल सानो छ, आकारले सानो छ, मन र मुटु यति ठुलो छ कि सायद त्यसको अर्थ आज दुनियाँले थाहा पाइसकेको छ। दुनियाँका ती शीर्षस्थ नेताहरूको कान कानमा पुगिसकेको छ। इभन मोदीको कानमा पुगे कि पुगेन त्यसको ट्विट मोदीजी स्वयंले दिनु पर्थ्यो, तर दिनु भएन। र हामी यहाँ विभिन्न ठाउँहरूबाट हामी सोध्नेछौँ कि आज तपाईँलाई कस्तो महसुस भइरहेको छ। हामी युवाहरूलाई पनि सोध्नेछौँ र यो क्षणलाई कुन रूपमा लिनुभएको छ। हिजो पनि सोध्यौँ र उहाँहरूको प्रतिक्रिया एउटै आयो, नेपाली सेनाले मोदीको सुरक्षा दिन सक्थे, तर हामी कहाँनिर चुक्यौँ, हाम्रो कूटनैतिक व्यवस्था किन स्ट्रङ हुन सकिरहेको छैन? आजको दिनमा यो एउटा गम्भीर विषयवस्तु खडा भएको छ। र यहाँ मैले पिजियम गोर्खा युनिट 18,800 सिङ्गापुरमा कार्यरत त्यो युनिट नेपालीहरूको गर्वको विषयवस्तु बनेको छ। र विश्वबाट तपाईँ अहिले हेर्दै हुनुहुन्छ भने वेस्ट नेपालको यो इन्टरनेसनल डिस्कोर्समा मैले हार्दिक स्वागत तपाईँलाई गरिसकेँ र पुनः आउने नव आगन्तुक दर्शक महानुभावहरूलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। र यहाँ मैले विभिन्न व्यक्तित्वहरूलाई इन्भाइट गर्ने प्रयास गरिरहेको छु। पक्कै पनि उहाँहरूसँगको सम्पर्क एकदम पुवर नेटवर्क, नेपालको नेटवर्क एकदम पुवर छ, तपाईँहरूलाई थाहा छ कि हाम्रो सूचना तथा सञ्चार मन्त्रालयको कान यहाँसम्म पनि पुगोस्। हामी अझै धेरै पछाडि छौँ। जति पनि करहरू उठ्छ, जति पनि हाम्रो नेपाल सरकारले कर उठाउँछ, त्यहाँबाट सङ्कलित त्यो रकम कहाँ जान्छ? जस्ताको त्यस्तै किन एकदमै सुधारका लागि किन हाम्रो त्यो जस्ताको त्यस्तै त्यो सम्बन्धित ठाउँमा त्यो रकम पुग्दैन? र यहाँ विश्वका विभिन्न राष्ट्रहरूबाट हेरिरहेको छु भनेर मैले कमेन्ट देखिरहेको छु। म यहाँ एकछिनलाई कमेन्ट पढ्ने पालो छ, किनभने आज यो कार्यक्रमलाई विश्वबाट गौरवताका साथ हेरिएको छ। प्रदीप लम्सालजी हाई भन्नुभएको छ। प्रदीपजी, तपाईँ जस्तो युवा नेपाललाई चाहिएको छ। तपाईँको त्यो कमेन्टलाई मैले गौरवताका साथ मैले यहाँ भन्नै पर्छ। Thank you so much Pradeep लम्सालजी। त्यसै गरी पलपली दरलामी भन्नुभएको छ, thank you so much. Som लामाजीलाई पनि thank you. Am धितालजी अस्ट्रेलियाबाट हेरिराख्नु भएको छ। एमजी, तपाईँको वालमा पनि यो भिडियो पुगोस् है। आजको दिनमा यो बहसलाई विश्वव्यापी बहसको रूपमा बनाउनु पर्छ है। त्यस कारणले बनाउनु पर्छ, नेपालका ती गोर्खा युनिट जसले सिङ्गापुरमा सफलताका साथ नडराइकन सुरक्षा दिन सक्छ। विश्व समुदायलाई थाहा छ नेपालसँग अत्याधुनिक हात हतियार नभए पनि ऊ खुकुरीको भरमा एकछिनमै विरोधी, एकछिनमै ती अराजक तत्त्वलाई सखाप पार्न सक्छ। तपाईँलाई अफगानिस्तानको घटना हामीले सुनाउनै पर्छ, जसले खुकुरीको भरमा, हातको भरमा, आफ्ना ती शरीरका ती हात र खुट्टाको भरमा चाहिँ सयौँलाई ढलाएर मारेर अहिले सम्मान पाएको कुरा, इङ्ल्यान्डले सम्मान गरेको कुरा त्यो भन्नै पर्छ। त्यसै गरी यहाँ राम रामजी छन्, त्यसै गरी खगराज न्यौपानेजी हेरिराख्नु भएको छ। मैले केपी भाइलाई पनि इन्भाइट, केपी भाइलाई म भिडियो कल गरिसकेँ। केपी भाइ स्लाइडमा त्यहाँ मुम्बईको माटोमा हुनुहुन्छ, अहिले भारतको माटोमा हुनुहुन्छ। मैले भिडियो कल गर्दैछु, हेरिराख्नु भएको छ हाम्रो केपी भाइ मुम्बईबाट, र मैले उहाँलाई पनि स्वागत गर्ने प्रयास गर्दैछु। केपी भाइ म कल गर्ने प्रयास गर्दैछु र मोबाइल स्लाइडिङमा राखेर तपाईँ आइदिनु होला। र केपी भाइलाई मैले कल गरेँ। केपी भाइ त्यसै गरी तुलबहादुर राणा हेरिराख्नु भएको छ, thank you so much. नेपालको रक्षा मन्त्रीको कमजोरी हो भन्नुभएको छ। र यहाँ मैले केपी भाइलाई कमेन्ट गर्न आग्रह गरेँ, जो आज भारतमा हुनुहुन्छ र त्यहाँ भारतको मुम्बईबाट पनि प्रत्यक्ष जानकारी कुरो गराउने कुरा जनाउनु भएको थियो केही समय अगाडि मात्रै। र यहाँ त्यसै गरी राजन पन्तजी हेरिराख्नु भएको छ, thank you so much राजनजी। र म यहाँ देखिरहेको छु हाम्रो शिला ज्यू पनि हेरिराख्नु भएको छ भने उहाँलाई पनि म यो कार्यक्रममा स्वागत गरेँ उहाँलाई। र त्यसै गरी यहाँ चक्र राणाजीले पनि कमेन्ट गर्नुभएको छ अनि सरोज आचार्यजीले सर नमस्कार भन्नुभएको छ, लोकेन्द्र भण्डारीजीले हाई भन्नुभएको छ।
विभिन्न ठाउँबाट कमेन्टहरू आइरहेको छ। त्यसै गरी टिका कार्कीजीको कमेन्ट पनि मैले सबैको कमेन्ट पढ्न भ्याउँदिनँ, सकेसम्म म। र यहाँ बुद्ध गौतमजीले नमस्ते भन्नुभएको छ। प्रेमराज हेलो, दोर्जे जीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much. त्यसै गरी रामु थापाजीले पनि कमेन्ट गर्छ। अनि रबिन श्रीनेतले हेलो नमस्ते भन्नुभएको छ, thank you so much रबिनजी। र त्यसै गरी मैले धेरै कमेन्टहरू देखिरहेको छु। Pradeep Bohara very good job, Jay Nepal, best of luck भन्नुभएको छ, thank you so much Pradeep बोहराजी। त्यसै गरी तोपाराम पुन मगरले हेलो नमस्ते भन्नुभएको छ, नमस्ते। र सम्पूर्ण विश्वमा छरिएर रहेका युवाहरूलाई मेरो एउटै आग्रह हो, सकारात्मक कुराको समर्थन र सम्मान गरौँ, नकारात्मक कुराहरू, देश विरोधका कुराहरू देशका हरेक कुना काप्चामा जहाँ पनि अहिले प्रतिनिधिहरू छन् उहाँहरूले नराम्रो गरिरहेको छ भने त्यसको खुलेर भण्डाफोर गरौँ, त्यसलाई एउटा विश्वव्यापी विरोधको रूपमा लिउँ र विश्वमा त्यसलाई फिजाएर विरोध गरौँ, गर्नै पर्छ त्यस्तो कुराहरूको पनि। यहाँ वाचिङ फर फ्रम कतार भन्नुभएको छ प्रदीप गुरुङजीले। अनि त्यसै गरी रमेश बुढाले हेलो दादा के छ खबर, अहिले म चाहिँ दिल्लीबाट भन्नुभएको छ, thank you so much. त्यसै गरी खदक खत्रीजीले पनि यहाँ कमेन्ट गर्नुभएको छ। अनि सुमन सिलवालले ग्रेट भन्नुभएको छ। र अब नेपालको रक्षा मन्त्रीको कमजोरी हो भनेर यहाँ भन्नुभएको छ। दर्शक महानुभावहरू, हामी विशेष गरेर यो आजको विश्वव्यापी बहसमा थियौँ र बहसमा हामीले विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएका छौँ र पक्कै पनि आजको यो बहस यो बहसले हाम्रो नेपाल र नेपालीको जुन किसिमको प्रदर्शन विदेशी भूमिमा रह्यो। मिनाजी नमस्कार, तपाईँलाई कार्यक्रममा स्वागत छ विश्वव्यापी।
हजुर, हार्दिक धन्यवाद सर र एसबी भाइलाई।
र आज यो शिखर वार्ता जुन एक किसिमको तपाईँलाई थाहा छ, तपाईँ हेरिराख्नु भएको छ, किम जोङ उन उत्तर कोरियाका राष्ट्र प्रमुख र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको जुन शिखर वार्ता आज सिङ्गापुरमा सम्पन्न भयो, नेपालको पनि त्यहाँ प्रत्यक्ष कनेक्सन छ। तपाईँलाई थाहा छ नि के कनेक्सन छ भनेर? हेलो। र एमालेकी नेत्री मिना श्रेष्ठसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ र उहाँलाई सम्पर्कमा ल्याउने प्रयास गरिरहेका छौँ, तर सम्पर्क स्थापित भएको पनि थियो र कुरा गर्दा गर्दै डिस्कनेक्ट भयो, त्यसका लागि क्षमा चाहन्छु। र हामीसँग यहाँ विभिन्न ठाउँबाट व्यक्तित्वहरू जोडिराख्नु भएको छ। पक्कै पनि अलिकति नेपालमा नेटवर्कको समस्याले गर्दा त्यति राम्रोसँग कनेक्सन हुन सकिरहेको छैन, स्थापित हुन सकिरहेको छैन र हामी विभिन्न ठाउँबाट व्यक्तित्वहरूलाई निम्त्याउँदैछौँ र यहाँ मेन विश्वकर्मा हुनुहुन्छ र उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। पक्कै पनि आज जुन यो 40 मिनटको 1 to 1 वार्ता भयो, सिङ्गापुरमा र त्यसलाई विश्व समुदायले नजिकबाट हेरेको छ र यसलाई एउटा राम्रो सुरुवातको रूपमा, उत्तर कोरियाको राम्रो सुरुवातको रूपमा लिएको छ। उत्तर कोरियाका राष्ट्र प्रमुख किम जोङ उनले गरेका विगतका जति पनि एक्टिभिटिजहरू छन् त्यसलाई विरोध पनि गरियो, समर्थन पनि गरियो विश्व समुदायमा।
Please leave a message.
र उनले प्रदर्शन गरेको न्युक्लियर वेपन्स जुन एउटा त्यसको आडमा इभन पछिल्लो समय हाइड्रोजन बम जसले विश्व ध्वस्त बनाइदिनेछ भन्ने जस्ताका जस्ता सन्देशहरू नर्थ कोरियाबाट प्रभाव भए र विश्वका राष्ट्र प्रमुखहरू, विश्वका शक्तिशाली भनाउँदा राष्ट्रहरू थर्कमान भए। र आजको मिटिङ त्यसकारणले महत्त्वपूर्ण छ। विश्वले शान्ति चाहेको छ, शान्तिको बाटोमा हिँड्न चाहन्छ। हो, तिनै कुर्र भनिएका तिनै शासक जो किम जोङ उन आज शान्तिको बाटोमा आएका छन्। र आजको विशेष बहसमा तपाईँ सबै जोडिराख्नुभयो, त्यसका लागि जोडिदिनु भयो, हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद दिँदै म भोइस नेपालको प्रस्तोता याजबी ताम्राकार पनि अब बिदा चाहन्छु। र भोइस नेपालमा रहेका जति पनि न्युजहरू छन्, देश र प्रवासका न्युजहरू छन्, तपाईँ एकैसाथ हेर्न सक्नुहुन्छ। त्यसका लागि www.voicenepal.com मा जानुपर्ने हुन्छ भने हामीलाई प्रतिक्रिया पनि दिनुहोला र तपाईँको प्रतिक्रिया एकदम महत्त्वपूर्ण रहनेछ। र त्यसका लागि osnepal@gmail.com मा गएर आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला भन्दै म बिदा चाहन्छु। नमस्कार।